राजेन्द्र लिङ्देनले झापाको बाह्रदर्शी गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आगामी निर्वाचनमा पुनर्समर्थन गर्न मतदातासँग अपिल गरेका छन्। झापा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष लिङ्देनले अघिल्ला निर्वाचनहरूमा विभिन्न दलका मतदाताको सहयोगमा विजयी भएको स्मरण गर्दै यसपटक पनि विश्वासका साथ मत दिन आग्रह गरे।
हलोलाई भोट दिएर कुनै सुकेको साथीले पनि पस्ताउनु परेको छैन। त्यसकारण म समग्रमा काङ्ग्रेस, एमाले, पूर्व माओवादी, अरू के के पार्टीमा हुनुहुन्छ सबैलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, राजेन्द्र लिङ्देनलाई भोट दिने भनेको एक ठाउँ सांसद पठाउने कुरा मात्रै होइन। राजेन्द्र लिङ्देनलाई भोट दिने भनेको देश बचाउने र बनाउने काममा योगदान गर्ने कुरा हो। त्यसकारण मलाई काङ्ग्रेसको भोट पनि चल्छ, एमालेको भोट पनि चल्छ, माओवादी यो घन्टी पार्टीमा कुदिराखेका साथीहरूको भोट पनि चल्छ, माटोमा कुद्दै गरेकाहरूको पनि भोट मलाई चल्छ। कुद्नु चाहिँ जहाँ कुद्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्।
12 वर्षपछि यसपटक नेपाल कम्युनिस्ट पार्टी एमालेसँग चुनावी गठबन्धन नभए पनि सबै दलका मतदाताबाट आफूले सहयोगको अपेक्षा गरेको उनले बताएका छन्। हलोमा मतदान गर्नुहोस्, तपाईहरूको मत दुरुपयोग गर्दिन भन्दै उनले आफू साझा उम्मेद्वारको रूपमा अघि बढेको दावी गरेका छन्। 5 वर्षका लागि जनमत प्राप्त भए पनि बीचमै निर्वाचन हुनु परेकाले फेरि एकपटक अवसर दिन आग्रह गरेका छन्। लिङ्देनले धर्म संरक्षण, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका लागि सङ्घीय संसदमा आफ्नो भूमिका आवश्यक रहेको उल्लेख गरेका छन्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ राप्रपालाई मतदान गरी विजयी गराउन उनले अपिल गरेका छन्। कार्यक्रममा बोल्दै राप्रपाका नेता पुष्पराज पुरुषले हिन्दू राष्ट्रिय र पहिचानको संरक्षणका लागि लिङ्देनको जित आवश्यक रहेको धारणा राखेका छन्। लिङ्देनले राप्रपा वैकल्पिक शक्तिको रूपमा अघि बढिरहेको दावी गर्दै आगामी निर्वाचनमा पार्टीले उल्लेखनीय मत प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्।